विराटनगरमा भेला भएका प्रदेशका कांग्रेस जिल्ला सभापतिहरूले केन्द्रीय नेतृत्वलाई एकलौटी ढङ्गले नचल्न सुझाव दिएका छन्। विराटनगर स्थित वीरेन्द्र सभागृहमा मङ्गलबार आयोजित महासमितिको बैठक 2075का लागि प्रस्तुत हुने राजनैतिक प्रस्ताव मस्यौदा सुझाव सङ्कलन कार्यक्रममा बोल्ने वक्ताहरूले नेतृत्व सानो दायराबाट अगाडि बढ्न खोजेको भन्दै त्यस्तो नगर्न नेतृत्वलाई सुझाए।
अहिले विधान संशोधनको प्रक्रिया छ। विधान संशोधनको प्रक्रियामा तल्लो तहका कार्यकर्ता साथीले उठान गरेको विषयवस्तुहरूलाई मस्यौदा समितिले कुन रूपमा ग्रहण गर्छ र मस्यौदा समितिमा छलफल भएर कुन रूपमा केन्द्रीय समितिमा प्रस्तुत गर्छ र आगामी मङ्सिर 28 गतेदेखि सम्पन्न हुने महासमितिको बैठकमा पार्टीले कसरी प्रस्तुत गर्छ भन्ने एउटा आम जिज्ञासा र चासोको बिचमा यो विधान परिमार्जनको प्रक्रियालाई सबै कार्यकर्ता साथीहरूले, सबै देशभरिका लोकतन्त्रवादीहरूले हेरिरहेको अवस्था छ।
पार्टी निर्माण गर्ने बेलामा गुटबन्दी गर्ने र नेतृत्वको लागि गुट निर्माणमा लाग्नु नहुनेमा नेताहरूले जोड दिए। देश सङ्घीयतामा गइसकेको परिस्थितिमा विधान संशोधनमा महत्त्वपूर्ण सुझाव दिन केन्द्रीय नेताहरूको आग्रह थियो।
विधान संशोधन हुन गइरहेको छ। राजनीतिक प्रस्तावमा तपाईँहरू छलफल गरिरहनु भएको छ। तपाईँहरूको एकदम सुझाव हामी पक्कै सबै केन्द्रीय सदस्यहरूले अत्यन्त गम्भीर तरिकाले लिन्छौँ।
पार्टीमा अनुशासन नहुँदा समस्या भएको भन्दै स्थानीय तह, प्रदेश र सङ्घीय संसदको निर्वाचनको समयमा टिकट वितरणमा केही समस्या भएको भन्दै अब त्यस्तो हुन नदिने नेताहरूले प्रतिबद्धता व्यक्त गरे।
कहाँ कहाँ के के कमी कमजोरीहरू भए ती सबैलाई सुधार्दै चाहिँ भोलिका दिनमा अन्तर्घातबाट मुक्त पार्टी बनाउनै पर्छ र यो अन्तर्घातलाई कारवाही गर्नै पर्छ र अन्तर्घातबाट मुक्त पार्टी बनाउनु सक्नुपर्छ। यो पार्टी चाहिँ यो पार्टी पुगो छ भने दल सदस्यको पार्टी बनाएर आउँछ भन्छ। त्यस कारण चाहिँ यो तपाईँ हुँदैन। एउटा राजनीतिक पार्टीमा अनुशासन भयो भने अगाडि पार्टी बढ्न सक्दैन।
भेलाले काङ्ग्रेसको विधान मस्यौदा समितिको निर्माण गरेको राजनीतिक प्रस्तावमाथि छलफल गर्ने र आवश्यक सुझाव केन्द्रलाई पठाउनेछ। सातवटै प्रदेशका सुझावका आधारमा एउटै धारणा बनाएर मङ्सिर 28 गते बस्ने महासमितिको बैठकमा उक्त मस्यौदा पेश गर्ने काङ्ग्रेसको तयारी छ।